उद्देश्य के हो? यो अलिक मिलेन होइन। राष्ट्रिय गौरवको आयोजनाबाट दीर्घकालीनमा के पाउनु, यो ठिक भयो। राष्ट्रिय गौरवको कार्यक्रम सम्पन्न, राष्ट्रिय गौरवको आयोजनाका कार्यक्रमहरू लेख्नुपर्छ होइन। कसरी मापन गरिनेछ? ठिकै छ। जनजागृति बढाउन के कस्ता प्रयास गरिएका छन्? यो ठिक छ। राष्ट्रिय गौरवको आयोजनाका लागि स्रोतहरू कहाँबाट सञ्चालन भएका छन्? यो पनि ठिकै छ। यो चाहिँ खास तिमीहरूले मन्त्रीहरूलाई सोध्नुपर्ने प्रश्न बनाएछौ, गाउँपालिका अध्यक्षलाई सोद्धा चाहिँ अलिक फरक हुन्छ क्या। जस्तै राष्ट्रिय गौरवको आयोजना छ नि, त्यो त हामीले कार्यान्वयन गर्दैनौँ होइन, नेपाल सरकारले गर्ने हो नि त यो त। अनि यसको उत्तर चाहिँ खास मन्त्रीहरूले दिन सक्छ क्या, भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री, अर्थ मन्त्री, यिनीहरूले दिन सक्छ होइन। त्यो पनि अब तिमीहरूले ल्याएको छौ, जति आउँछ म भनिदिन्छु ल। आगामी वर्ष तिमीहरूले केराबारी स्तरीय गौरवको कार्यक्रमहरू यस्तो चाहिँ सोधेको भए राम्रो हुन्थ्यो क्या। राष्ट्रिय सोधेको छु कि राष्ट्रियकै बारेमा सोध्नु भन्नुभएको छ कि के आफै बनाएको यो?
गाउँकोमा नि हुन्छ, गाउँको पनि हुन्छ।
बरु राष्ट्रिय होइन, केराबारीको गौरवको कार्यक्रमहरू के के छन् होइन, त्यसको मुख्य उद्देश्य के के हो, त्यस्तोहरू चाहिँ लेख्नु पऱ्यो। तिमीले राष्ट्रिय गौरवको लेखेको छौ, यो चाहिँ देशको भन्नु पऱ्यो। यो सोद्धाखेरि केराबारीको भन्नुपर्ने केही पनि लेखेको छैन प्रश्नमा तिमीहरूले।
हजुर, हुन्छ केराबारीकै।
केराबारीको गौरव, केराबारी गाउँपालिकाको गौरवको कार्यक्रमहरू के के छन् होइन, यसको उद्देश्य के के हो, यसको दीर्घकालीन के गर्नुपर्छ, सबै ठिक छ। तर राष्ट्रियको ठाउँमा चाहिँ केराबारीको लेख्नुपर्छ तिमीहरूले कि त होइन, कि राष्ट्रको बारेमा सोध्नु भन्नुभएको छ कसैले?
खोइ किराबारीको जस्तो लाग्यो।
त्यो त केराबारी भन्नु पर्ने यहाँ बनाएको त।
केराबारी।
त्यो राष्ट्रिय राष्ट्र छ नि, त्यसलाई केराबारीको गौरव कार्यक्रमको के हो, त्यो केराबारी केराबारी बनाउनु लेखेर सोध्नु पऱ्यो ल। गर्छ केराबारी गौरव कार्यक्रम सम्पन्न भएको सफलता कसरी मापन गरिनेछ? केराबारीको गौरव आयोजनाका लागि स्रोतहरू कहाँबाट राष्ट्रिय सोद्धा के रेकर्ड पनि गर्नुपर्छ?
सोध्न।
कुर्सी यता तार बसेर सोध भन्नुहोस्। अलिक एउटा तान्नु फोटो खिचेर सोधेर उत्तर दिने त आउनुपर्छ क्या। ल सोध,
के भन्नु?
जुम गर्ने।
अब नमस्कार समस्कार गर्ने परिचय सुरुमा नमस्कार।
नमस्कार भन्ने, परिचय दिनुहोस् तपाईँको भन्ने होइन। तिम्रो आफ्नो पनि नाम भन, नमस्कार भनेर नाम भन न,
सुरुमा कसो?
तिम्रो भन। म यो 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 यो
नमस्कार गरेर।
सुरुमा नमस्कार, मेरो नाम यो, म यहाँबाट आएको।
स्कुलबाट आएको, मेरो नाम यो, म यो स्कुलबाट आएको, मेरो ठेगाना यहाँ, अनि तपाईँको परिचय दिनुभएको भइहाल्छ
नेपाली सुरु भएको छैन।
होइन, फुल के फुल भन न
लेखेर गर्दा पनि हुन्छ नि त आफूलाई।
होइन। नमस्कार, मेरो नाम यो, म केराबारी यतिमा बस्छु, म यो स्कुलमा पढ्छु, चाहिँ केही समसामयिक भन्नु आउँछ, केही समसामयिक प्रश्नको लागि आएको छु भन्ने त्यो परिचयबाट सुरु गरौँ भनौँ न।
विशेष ग्रेटर नेपालहरू गरे।
भिडियो।
तिम्रो परिचय देऊ, परिचय।
ए छ।
नमस्ते, मेरो नाम चाहिँ निर्जला मगर। अनि म चाहिँ
केराबारी
केराबारी 9,
निर्मला
केराबारी 9 घङ्घरुबाट आएको। अनि सगरमाथा इङ्‌ग्लिस स्कुलबाट केही हाम्रो प्रिन्सिपलले परियोजना कार्य दिनुभएको थियो।
स्कुलको नाम
अनि त्यसकै सन्दर्भमा केही हजुरलाई समसामयिक प्रश्नहरू सोध्न आएको। हजुरको परिचयबाट सुरु गरौँ न।
हुन्छ, नमस्कार, म सुमन मिरिङचिङ मगर, मेरो घर केराबारी गाउँपालिका वार्ड नम्बर 10 र म अहिले केराबारी गाउँपालिकाको अध्यक्षको रूपमा कार्यरत छु।
केराबारीको गौरव कार्यक्रमको मुख्य उद्देश्य के हो?
धन्यवाद प्रश्नको लागि। केराबारी गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि धेरैवटा केराबारी स्तरीय केराबारीका गौरवका कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। तीमध्येको हामीले भन्नै पर्ने, नछुटाइ भन्नै पर्ने कुराहरूमा केराबारी गाउँपालिकाको मुख्य बजार क्षेत्रलाई सौन्दर्यीकरण गर्ने उद्देश्यले हामीले यहाँको मुख्य बाटाहरूलाई फराकिलो बनाउने, स्ट्रिट लाइटको व्यवस्थापन गर्ने, त्यसलाई अझ सौन्दर्य बनाउनको लागि अरू विभिन्न किसिमका चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यो अहिले पनि सञ्चालनमै रहेका छन्, सम्पन्न हुने चरणमा छन्। त्यस्तै हामीले कृषिको क्षेत्रमा हामीले केराबारी गाउँपालिकाको आफ्नै लागतमा ठुलो एउटा कृषि उपज सम्परण केन्द्र बनाउँदैछौँ।
त्यहाँबाट चाहिँ त्यो भवन निर्माण सम्पन्न भइसकेपछि केराबारीको 10वटा वार्डका चाहिँ सम्पूर्ण कृषक दाजुभाइहरूलाई हामीले त्यहाँबाट चाहिँ उहाँहरूले उत्पादन गर्नुभएका कृषि उपजहरूलाई उहाँहरूको मिनिमम लगानी चाहिँ नडुब्ने गरी हामीले आफै केराबारी गाउँपालिकाले खरिद गरेर त्यसलाई बजारीकरण गर्ने र बिक्री वितरण गर्ने एउटा केन्द्रको रूपमा स्थापित गर्न लागिरहेका छौँ। सँगसँगै कृषकहरूलाई हामीले केराबारी गाउँपालिकाले आफै चाहिँ प्राङ्गारिक मल अहिले चाहिँ कारखाना स्थापना गरिसकेका छौँ र त्यहाँबाट उत्पादन भएका प्राङ्गारिक मलहरू, जैविक मलहरू हामीले निःशुल्क रूपमा केराबारी गाउँपालिकाको 10वटा वार्डका चाहिँ कृषक दाजुभाइहरूलाई हामीले वितरण गर्ने गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले अब केराबारी गाउँपालिकामा अहिले 15 शैय्याको चाहिँ गाउँपालिका स्तरीय अस्पताल निर्माणको चरणमा छ। त्यो निर्माण सम्पन्न भइसकेपछि त्यसलाई हामी 24 घन्टा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने र अरू विभिन्न किसिमका चाहिँ त्यहाँका चाहिँ ल्याबका व्यवस्थापन, त्यहाँ चाहिँ फिजियोथेरापीको व्यवस्थापन, एडिसनल डक्टर हामीले थपेका छौँ। त्यस्तै हामीले सम्पूर्ण स्वास्थ्य इकाइहरूमा पनि आवश्यक सम्पूर्ण स्रोत साधन पुर्याएर हामीले केराबारीका चाहिँ 10वटा वार्डका जनताहरूलाई हामीले स्वास्थ्य सेवासँग चाहिँ उहाँहरूको पहुँच सहज पुग्ने बाटोहरू हामीले तयार गरेका छौँ। हामीले त्यस्तै अब शिक्षाको क्षेत्रमा केराबारीको रहेका 10वटा सार्वजनिक चाहिँ सामुदायिक माविहरूलाई चाहिँ हामीले भवन निर्माण गरेर त्यहाँ चाहिँ आवश्यक सम्पूर्ण स्रोत साधनहरू केराबारी गाउँपालिकाको तर्फबाट उपलब्ध गराएर अहिले ती विद्यालयहरूलाई सुसम्पन्न बनाउने प्रक्रियामा लागेका छौँ। र हामीले अब यस वर्षदेखि सम्पूर्ण ती विद्यालयका शिक्षक, अभिभावक, विद्यार्थी सबैसँग चाहिँ गहन छलफल र चाहिँ अन्तर्क्रिया गरेर त्यो विद्यालयको अब हामीको गाउँपालिकाको लगानी अनुसारको परिणाम पनि लिनुपर्छ भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ। खेलकुदको क्षेत्रमा निकट भविष्यमै केही समयपछि हामीले एउटा लाइसेन्स प्राप्त फुटबल कोच नियुक्ति गरेर चाहिँ हामी केराबारी गाउँपालिकाका अन्डर 16का भाइ बहिनीहरूलाई 12 महिना चाहिँ फुटबलको प्रशिक्षण गरेर चाहिँ खेलकुदको क्षेत्रबाट पनि हामीले केही गर्ने प्रयास गरेका छौँ। समग्र रूपमा अरू खेलकुदलाई पनि त्यसरी नै पारस्परिक रूपमा चाहिँ हामीले समेटेर लगाएका छौँ, होइन। त्यस्तै फुटबल चाहिँ मैदानहरू धेरै ठाउँ बनाएका छौँ। केराबारीमा एउटा राष्ट्रिय स्तरको रङ्गशाला पनि हामीले प्रदेश सरकार र केराबारी गाउँपालिका लगानीमा बनाउँदै गरेको अवस्था छ। अब हामीले चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा पनि हामीले आवश्यक पूर्वाधारहरू निर्माण गर्दै गइरहेको अवस्था छ। र हामीले विशेष गरी यहाँको चाहिँ पर्यटकीय क्षेत्रहरूमा पनि केराबारीमा रहेका जेफाले, मगर सङ्ग्रहालय, तोपथुम्की, त्यस्तै तपाईँको चाहिँ यो भ्यू पोइन्ट लगायत केही सिमसारहरू रहेका छन्। यहाँ केही तामा झरना, सप्त कन्या गुफा, महादेव पार्वती गुफा लगायत धेरैवटा चाहिँ पर्यटकीय क्षेत्र छन्। त्यसलाई पनि आवश्यक स्रोत साधन हामीले परिचालन गरेर पर्यटकीय क्षेत्रबाट पनि हामीले केराबारीलाई दिगो रूपमा चाहिँ आर्थिक रूपान्तरणको लागि केही कार्यक्रम गर्ने प्रयास गरेका छौँ। यी लगायत अब अरू पनि धेरै कार्यक्रमहरू हामीले चाहिँ केराबारी गाउँपालिकाबाट सुरु गरेको अवस्था छ।
हजुर, धन्यवाद हजुरको उत्तरको लागि। अनि यसै गरी म अर्को प्रश्न सोध्न गइरहेछु। केराबारी गौरवको आयोजनाबाट दीर्घकालीन रूपमा के कस्ता प्रभाव पर्छ?
पक्कै पनि अब यो सबै हामीले सुरु गरेका कामहरू राष्ट्रिय चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट चाहिँ लगानी भएर चाहिँ सम्पन्न भएका चाहिँ परियोजनाहरूबाट र हुँदै गरेका चाहिँ आयोजनाहरूबाट पनि यसले पक्कै पनि दीर्घकालीन रूपमा हाम्रो केराबारीलाई राम्रो केराबारी बनाउनको निम्ति र समृद्ध केराबारी बनाउनको निम्ति यसले पक्कै पनि सकारात्मक भूमिका खेल्छ। र विशेष गरी चाहिँ अब केराबारीलाई चाहिँ हामीले पर्यटकीय र कृषिको क्षेत्रमा हब बनाउनुपर्छ भनेर लागिरहेका छौँ। यसले पक्कै पनि केराबारीको चाहिँ आर्थिक रूपान्तरणको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ।
केराबारी राष्ट्रिय गौरवको कार्यक्रम सम्पन्न भएपछि सफलता कसरी मापन गरिनेछ?
यो चाहिँ अब प्रश्न पनि अलिक जटिल छ।
हजुर।
अब ती कुराहरू सम्पन्न भइसकेपछि हामीले त्यसलाई मापन गर्ने एक्ज्याक्ट विधि त मलाई छ जस्तो लाग्दैन, तर पनि हामीले त्यसको चाहिँ पोजिटिभ कुराहरू हेर्ने हो। पोजिटिभ आउटकम त्यो परियोजनाबाट के के आए, त्यसले चाहिँ केराबारीको चाहिँ समग्र विकासमा के कस्तो भूमिका खेलेको छ र विशेष गरी हामीले लगानी गरेको चिजबाट यहाँ कति पर्यटक भित्राउन सकियो, ती पर्यटकहरूबाट कति आम्दानी गर्न सकियो र समग्रमा केराबारीको आर्थिक, सामाजिक, राजनीतिक चाहिँ यो सबै कुराको रूपान्तरणमा ती आयोजनाहरूले कति भूमिका खेले, त्यो कुराहरू चाहिँ हामीले अब पालिकाको तर्फबाट अनुमान गर्ने र जनता र स्थानीय सरकार सबै मिलेर हामीले त्यसलाई चाहिँ त्यसको आउटकम पोजिटिभ छ कि छैन भनेर हामीले चाहिँ अनुगमन गर्ने कुराहरू हुन्।
हुन्छ, अब त्यसै गरी म अर्को प्रश्नमा चाहन्छु। जनसहभागिता बढाउन के कस्तो प्रयास गरिएका छन्?
हामीले त्यही भएर केराबारीमा जुनै पनि विकास निर्माणका कामहरू गर्दाखेरि 10% चाहिँ जनसहभागिताबाट चाहिँ गर्नुपर्छ भनेर आयोजनाहरू हामीले मा बजेट एलोकेट गर्ने गरेका छौँ। किनभने सरकारले लगानी गरेको ठाउँमा जनताले पनि केही पर्सेन्ट आफ्नो लगानी गर्यो भने त्यसमा चाहिँ अपनत्व फिल हुँदो रहेछ क्या। त्यही भएर चाहिँ ती आयोजनाहरूमा 10% जनताले पनि लगानी गर्नुपर्छ र त्यो निर्माण सम्पन्न भएका आयोजनाहरू चाहिँ हाम्रो पनि लगानी छ भनेर जनताले चाहिँ महसुस गर्ने भएकोले गर्दा 10% जनताले पनि लगानी गरेर चाहिँ जनश्रमदानका अरू पनि धेरै कार्यक्रमहरू हामीले केराबारीमा चाहिँ सुरु गरेका छौँ। पहिलो वर्षदेखि नै अहिलेसम्म जनताको सहभागिताबाट जनश्रमदानबाट केराबारीमा धेरै ठाउँ हामीले चाहिँ बाढी पहिरो नियन्त्रणका कामहरू गरेका छौँ, अरू भवन निर्माणका कामहरू पनि गरेका छौँ र यसलाई अझ व्यापक ढङ्गले परिचालन गर्नका निम्ति हामीले लगातार केराबारी गाउँपालिकाको तर्फबाट प्रयास गरिरहेका छौँ।
अनि त्यस्तै गरी केराबारीको गौरव आयोजनाका लागि स्रोतहरू कहाँबाट सङ्कलन भएका छन्?
यो पक्कै पनि हामीसँग धेरै एउटा चाहिँ गौरव केराबारी स्तरीय गौरवका आयोजनाहरू छन्।
हजुर।
कतिपय चाहिँ निर्माणका चरणमा छन्, कतिपय स्रोत साधनको अभावमा हामीले सुरु गर्न सकेका छैनौँ। त्यसको लागि हामीले विभिन्न चरणमा केन्द्रीय सरकारसँग हामीले विभिन्न चरणमा विभिन्न समयमा चाहिँ हामीले प्रधानमन्त्रीदेखि लिएर सबै अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री, त्यहाँका सचिवहरू, डिजी साहबहरूसँग विभिन्न चरणमा हामीले चाहिँ डेलिगेसन गएका छौँ यहाँबाट। त्यसरी नै प्रदेश सरकारसँग पनि हामीले विभिन्न चरणमा यहाँका चाहिँ गौरवका आयोजनाहरू सम्पन्न गरेको निम्ति स्थानीय सरकारसँग स्रोत साधन कम भएकोले गर्दा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर हामीले विभिन्न चरणमा डेलिगेसन गएका छौँ, उहाँहरूलाई अन्तर्क्रिया गरेका छौँ। यसले पार्ने प्रभावको बारेमा उहाँहरूलाई हामीले व्याख्या गरेका छौँ। यी सबै कुरा सम्पन्न गर्नका निम्ति केन्द्र सरकार र प्रदेश सरकार र स्थानीय सरकारको त्रिपक्षीय साझेदारी साथै जनताको पनि थोरै जनसहभागिताबाट हामीले चाहिँ यहाँका गौरवका आयोजनाहरू सम्पन्न गर्नको लागि लागि परेको छौँ।
अब अन्तिम प्रश्न म हजुरलाई सोध्न गइरहेको छु। आगामी वर्षहरू आउने आयोजना अझ प्रभावकारी बनाउन के योजना बनाएका छन्?
पक्कै पनि अब केराबारी गाउँपालिका स्तरीय कार्यक्रमहरू, आयोजनाहरू, परियोजनाहरू जति सञ्चालनमा छन् त्यसलाई सम्पन्न गर्ने चाहिँ हाम्रो एक अन्तिम दृष्टि रहेको कुरा म जानकारी गराउन चाहन्छु। साथै केराबारी गाउँपालिकाको तर्फबाट अरू धेरैवटा हामीले चाहिँ विशेष गरी पूर्वाधार र पर्यटकीय क्षेत्रमा, कृषिको क्षेत्रमा, यहाँको स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन ल्याउनको निम्ति केराबारी गाउँपालिकाको तर्फबाट 10 वर्षीय रणनीतिक योजनाहरू हाम्रो बनाएका छौँ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति तर पक्कै पनि चुनौती छ, स्रोत साधनको अभाव छ। त्यसैले हामीले केन्द्र सरकारसँग, प्रदेश सरकारसँग र विभिन्न परियोजनाहरूसँग पनि हामीले समन्वय गरेर चाहिँ केराबारी गाउँपालिकामा थोरै लगानीमा धेरै चाहिँ प्रतिफल निकाल्नको निम्ति हामीले चाहिँ निरन्तर रूपमा हामीले छलफल र अन्तर्क्रिया गरिरहेको अवस्था छ। मलाई विश्वास छ पक्कै पनि अब केही वर्षभित्र अहिले जति परिवर्तन हामीले केराबारी गाउँपालिकालाई गर्न सकेका छौँ त्यसलाई अझ बढी परिष्कृत, अझ बढी सुसम्पन्न, अझ बढी चाहिँ आर्थिक रूपमा रूपान्तरित र विकसित केराबारी गाउँपालिका बनाउनको निम्ति हामी र हामी पछि आएका जनप्रतिनिधिहरूले पनि पक्कै पनि त्यसलाई निरन्तरता दिएर एउटा केराबारीलाई समृद्ध केराबारी, चाहिँ सुखी केराबारीवासी भन्ने नारा चाहिँ चरितार्थ र पुरा गर्नको निम्ति लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ।
हजुरलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि, उत्तरको लागि।
Thank you, thank you so much. हस्, ठिक छ, राम्रो।